एभिन्युज एट 2 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। कोशी ब्यारेजका 56 मध्ये 23वटा ढोका खोलियो। सप्तरी जिल्ला कारागारमा कैदी बन्दीबीच कुटपिट हुँदा एकजना घाइते। कारागारमा भएको पछिल्लो घटना छानबिन गर्न समिति गठन।
जेलर साहब कहलिए तऽ के हिसाबसँ।
ठूला तीन दल मिलेर प्रदेश सरकार बनाउने प्रस्ताव कंग्रेस सभापति थापाद्वारा अस्वीकार। सत्ताकै लागि जे पनि गर्ने विगतको गल्ती नदोहोऱ्याउने भनाई।
त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ।
इरानले गरेको आक्रमणमा परी जोर्डनमा दुई अमेरिकी सैनिकको मृत्यु। जवाब स्वरूप अमेरिकाले इरानमाथि आक्रमण थप तीव्र बनायो। र विश्वकप फुटबलको उपाधि भिडन्त आज राति साबिक विजेता अर्जेन्टिना र स्पेन बीच प्रतिस्पर्धा हुँदै। खबरको सिलसिला प्रारम्भ गरौं भारी वर्षाको सम्भावना सम्बन्धी प्रसङ्गबाट। देशका विभिन्न स्थानमा मुसलधारेदेखि अति भारी आरीघोप्टे वर्षा हुने सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्क रहन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले बंगालको खाडीमा विकसित मौसम प्रणाली उत्तर पश्चिमतर्फ सर्दै आएकाले देशका धेरै क्षेत्रमा ठूलो वर्षा हुन सक्ने जनाएको छ। महाशाखाका अनुसार हिमाली तथा पहाडी भूभागका अधिकांश स्थान, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। यससँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकस्मिक बाढी, पहिरो, डुबान, गेग्रान बहाव तथा नदी कटानको जोखिम बढ्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले अत्यावश्यक काम बाहेक रातिको यात्रा नगर्न तथा जोखिमयुक्त क्षेत्रमा रातिको आवागमन नियन्त्रण गर्न सम्बन्धित निकायलाई अनुरोध गरेको छ। प्राधिकरणले पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा रातिको समयमा सवारी सञ्चालन गर्दा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। प्राधिकरणले तीनवटै सुरक्षा निकाय, स्थानीय तह तथा स्वयंसेवकलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन तथा जोखिमयुक्त सडकमा पहिरो पन्छ्याउने उपकरण तयारी अवस्थामा राख्न पनि निर्देशन दिएको छ। मौसम विभागले यति बेला भारी वर्षा र नदी तटीय क्षेत्रहरूमा बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन अपील गरेको छ। र यो बीचमा मधेस प्रदेशमा त्यहाँको तटीय क्षेत्रको अवस्था के कस्तो रहेको छ, यस विषयमा जानकारी दिनको लागि हाम्रा मधेस प्रदेश ब्युरो प्रमुख बैजनाथ यादव प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बैजनाथ, खास गरेर मधेस प्रदेशमा कोशीको पानीको बहावको अवस्था कस्तो रहेको छ, नदी तटीय क्षेत्रमा के कस्तो सतर्कता अपनाइएको अवस्था छ?
सुसन, निश्चय पनि जब यो असार, साउन र भदौतिर पानीको कुरा आउँछ, वर्षाको कुरा आउँछ भने पहिलो नम्बरमा सप्तरी र सुनसरी जोड्ने कोशी नदी, सप्तकोशी नदीको कुरा आइ नै हाल्छ। किनभने दुवै जिल्लालाई मात्रै जोड्दैन, पहाडी र तराई मधेसका गरी 16 जिल्लाको केन्द्रबिन्दु बनेको सप्तकोशी नदीको कुरा हामीले गर्नै पर्छ। आज बिहानैदेखि सप्तकोशी नदीमा पानीको बहाव उच्च छ। मलाई केही बेर अघि 12 बजेको तथ्याङ्क हामीलाई चाहिँ पटना स्थित जल संसाधन मन्त्रालयबाट प्राप्त भएको छ। कोशी नदीमा पानीको बहाव जो बिहान 23वटा ढोका खोलिएको छ भने 12 बजे पछि यहाँ हामीले प्राप्त जानकारी अनुसार अहिले सप्तकोशी नदीको 56 मध्ये 24वटा ढोका खोलिएको छ र 1,81,600 प्रति सेकेन्ड क्युसेक पानीको बहाव रहेको छ। सप्तरी, सुनसरी र उदयपुरका जिल्लाहरूमा स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन चाहिँ भनिएको छ, माइकिङ गरिएको छ र कोशी क्षेत्रमा अहिले निगरानी बढाइएको छ।
जस्तो अब त्यहाँ पानीको बहाव खतराको तहभन्दा माथि गयो भने रातो बत्ती बाल्ने एउटा नियम रहेको छ र के छ अहिलेको रातो बत्तीको अवस्थाको स्थिति?
त्यो सँगसँगै जतिखेर हाम्रो कोशी नदीमा पानीको बहाव बढ्न थाल्छ, 1 लाखभन्दा बढी हुन्छ, त्यति बेलादेखि नै कोशी पश्चिम तटबन्धमा र पूर्वी तटबन्धमा र कोशी नदीको मध्य भागमा रहेको रातो बत्ती बालेर यो सङ्केत दिन्छ कि कोशीमा पानीको बहाव बढिरहेको छ, सतर्कता अपनाउनु। अहिले चाहिँ कोशी नदीको पूर्वी तटबन्ध र पश्चिम तटबन्धमा चाहिँ रातो बत्ती बालिएको छ र त्यो रातो बत्तीको सङ्केत र त्यसपछि घन्टा घन्टामा गरिने अपडेटका कारण कोशी नदीमा पानीको बहाव कस्तो छ, चतराबाट कति पानी त्यहाँबाट निस्किरहेको छ र कोशी नदीबाट कति पानी को बहाव बढिरहेको छ प्रति सेकेन्डको दरले, त्यसको जानकारी गराउने गरिरहेको छ र अहिले पनि रातो बत्ती बालिएको छ, सतर्कता अपनाइएको छ। यद्यपि चाहिँ कुनै त्यस्तै ठुलै खतराको सङ्केत आइपरेको अवस्था छैन। मैले केही बेर अघि मात्रै सप्तरीका प्रमुख जिल्ला अधिकारी रामकृष्ण थापा, त्यसै गरी प्रहरी प्रमुख रूपक खड्कासँग सम्पर्क गरेका थिए। उहाँहरूले पनि सम्बन्धित ठाउँमा रहेका प्रहरी चौकीहरूलाई सतर्कता अपनाइएको अवस्था छ। त्यो सँगसँगै अब कुरा गरौँ यो मौसममा आएको परिवर्तनसँगै मध्य प्रदेशमा 8वटा जिल्ला रहेको छ र प्रमुख नदीहरू खास गरेर यो नदी बागमती नदी जो सर्लाही र रौतहटमा पर्दछ, लाल बकैया नदी जो रौतहटमा रहेको छ, त्यसै गरी कमला नदी सिराहामा छन्, बलान नदी सिराहा र सप्तरी जोडिन्छ, मौली त्रियुगा लगायतका ठुला नदीहरू जुन मध्य प्रदेशबाट गइरहेको छ, ती नदीहरूमा पानीको बहाव त बढेको छ, यद्यपि खतराको सङ्केत छैन। मैले सशस्त्र प्रहरी मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी विष्णु भट्टसँग सम्पर्क गरेर मध्य प्रदेशमा भइरहेको वर्षाका कारण नदीजन्य का अवस्था के रहेको छ यसमा जानकारी मागेका थिए। उहाँले अहिले चाहिँ खतराको सङ्केत नभएको, यद्यपि हामी चाहिँ तयारी अवस्थामा रहेका छौँ। ठाउँ ठाउँमा सशस्त्र प्रहरी नेपाल पुलिस परिचालन गरिएको हामीले जानकारी गराएको छ। 8वटै जिल्लाका नदीहरूमा पानीको बहाव बढेसँगै खास गरेर रौतहट, सर्लाही, सप्तरी बढी डुबानमा पर्दै आएका छन् विगतका वर्षहरूमा। यसलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था सोही अनुरूप को लागि तयारीमा रहेको हामीलाई चाहिँ जानकारी गरेको अवस्था छ। सुदन, मध्य प्रदेशको कुरा गर्ने हो भने
जस्तो अब यो डुबानलाई मध्यनजर गर्दै खास गरेर स्थानीय स्तरमा पनि दैवी प्रकोप उद्धार समिति होला, यसका लागि आवश्यक पूर्वाधारहरू, स्रोत साधनको व्यवस्थापन, यसैगरी यस अगाडिका जुन पूर्व तयारीका तालिमहरू त्यो के कस्ता घटनाक्रम भएका छन्, कस्तो छ अवस्था?
निश्चय पनि सुदन, किनभने जसरी यो बाढी पहिरो बढेसँगै स्थानीय प्रशासनको जुन विपद व्यवस्थापन समिति छ जिल्ला स्तरमा त्यो सक्रिय हुने गरेका छन्। मध्य प्रदेशका 8वटै जिल्लामा रहेका चाहिँ विपद व्यवस्थापन समितिहरू सक्रिय रूपमा काम अगाडि बढेको छ। किनभने योभन्दा केही दिन अगाडि उहाँहरूले चाहिँ विपद व्यवस्थापन पूर्व तयारीको लागि चाहिँ विभिन्न स्थानमा चाहिँ यसको डेमोन्स्ट्रेसनहरू पनि गरेको छ, जसले गर्दा प्रदेश स्तरमा, जिल्ला स्तरमा र तपाईँको चाहिँ युनिट स्तरमा समेत कोशी नदीमा, त्यसै गरी नेपाली सेनाको बर्दिवास स्थित मध्य पश्चिम पृथनामा, त्यसै गरी सशस्त्र प्रहरी जनपद प्रहरीले पनि चाहिँ डेमोन्स्ट्रेसनका कार्यहरूलाई पहिला नै निरन्तरता दिई अहिले चाहिँ उहाँहरू चाहिँ तयारी अवस्थामा रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने यसै गरी किनभने सधैँ यो मध्य प्रदेश चाहिँ बाढी आएको बेला चाहिँ डुबानमा पर्ने र सुक्खामा खडेरी हुने, यो चाहिँ नियति नै यहाँका स्थानीय बासिन्दाहरूले भोग्नु परेको अवस्था छ यो विगतदेखि नै। किनभने खडेरीको बेलामा सिँचाइको अभाव हुन्छ, सिँचाइको नकारण चाहिँ खेती उत्पन्न हुँदैन। नेपालको चाहिँ कृषि योग्य जग्गालाई खास गरेर कृषकलाई मध्य प्रदेशले मेरुदण्ड मानिन्छ। यो मध्य प्रदेशमा रोपाइको कुरा जहिले पनि उठ्ने गरेको छ। यति बेला कुरा गर्ने हो भने मध्य प्रदेशमा 5,52,745 हेक्टर खेती योग्य जग्गा छ, जसमध्ये 3,82,400 33 हेक्टर जग्गामा धान खेती हुने गर्दछ, हुँदै आएको छ। र अहिलेसम्ममा यो चाहिँ असारको 32 गतेसम्मको हामीलाई तथ्याङ्क प्राप्त भएको छ मध्य प्रदेश सरकारको कृषि तथा सहकारी मन्त्रालयबाट। यो असार 32 गते समयमा मध्य प्रदेशको यो कुल 5,52,745 हेक्टर जग्गा मध्ये 2,21,546 हेक्टर जग्गामा धान रोपाई भएको छ। अर्थात् 57.73% जग्गामा धान रोपाई भएको छ। यद्यपि सप्तरीकै हनुमाननगर तिलाठी कोराडी गाउँपालिका, त्यसै गरी हनुमाननगर कंकालनी नगरपालिका, तिलाठी कोराडी गाउँपालिका लगायतका क्षेत्रमा केही दिन अगाडि आएको बाढीका कारण धानमा क्षति पुगेको छ। र जसरी पानी भइरहेको छ, विगत 3-4 दिनदेखि जुन पहाडी जिल्लामा वर्षा हुने क्रम रोकिएको छैन, यसले गर्दा तराई मधेसका यो जिल्लाहरूमा लगाएको धान बाली क्षति हुने अनुमान गरिएको छ। र यो धान बाली क्षति भयो भने, किनभने अबको चाहिँ बिउ बिजन लगाउने अवस्था छैन, यो सँगसँगै फेरि त्यहाँ धान बाली नष्ट भयो भने फेरि किसानहरू अर्को मारमा पर्ने अनुमान चाहिँ गरिँदैछ। यसतर्फ तिनै तहको सरकार, खास गरेर मध्य प्रदेश, स्थानीय तह र सङ्घीय सरकारले यसतर्फ ध्यान दिनुपर्छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि किसानहरूलाई मल बिउ र मल खादको ठुलो समस्या देखा परेको अवस्था छन् मध्य प्रदेशमा। सुदन,
म कोशीतर्फै फर्के। जस्तो बैजनाथ, यस अगाडि अलिकति सहमति नहुँदाखेरि, देशको राजनीतिक परिस्थिति कमजोर हुँदाखेरि, अस्थिरता हुँदाखेरि यो यदि अब कोशीमा पानीको बहाव बढ्यो भने यो ढोका खोल्ने विषयलाई लिएर एक किसिमको विवाद उत्पन्न हुने गर्दथ्यो र चाबी लिने र खोल्ने सवालमा पनि विभिन्न किसिमका विवादहरू यस अगाडि आउँथे। अहिले चाहिँ के छ? अब जस्तो एक्कासी पानीको बहाव बढ्यो भने आपसी सहमति गरेर कतिवटा ढोका खोल्ने भन्ने विषयमा एउटा सहमति गर्नको लागि के कस्तो एउटा त्यहाँको वातावरण तय गरिएको छ?
निश्चित रूपमा यहाँले एकदम गम्भीर सवाल उठाउनु भयो सुदन, किनभने यो सुनसरी र सप्तरीलाई जोड्ने जुन यो सप्तकोशी नदी छ, यो दुई देशकै ठुलो चाहिँ नदीको रूपमा रहेको छ। जहाँ तपाईँको भारतीय सञ्चार माध्यममा के भन्छ भने जति बेला जब कोशीमा पानी छोडिन्छ त्यति बेला नेपालले कोशीमा पानी छोडिदिया, यसको कारण चाहिँ भारतसँग समस्यामा पर्यो भनेर हामीले पटक पटक खबर सुन्ने गरेका छौँ र भारतीय सञ्चार माध्यममा यो खबर आउने गरेका छ। तर सत्यता त्यो चाहिँ होइन, किनभने भारत सरकारको अधीनस्थमा रहेको कोशी ब्यारेज जो पश्चिमी कनाल र पूर्वी कनालमा गरेका 4-4 र 50वटा मूल गरेर जम्मा 56वटा जुन ढोका छ, त्यो कोशी ब्यारेजको 56वटै ढोका अथवा कोशी ब्यारेजको सम्पूर्ण नियन्त्रण भारत सरकारको बिहारको पटना स्थित जल संसाधन मन्त्रालय अन्तर्गत हुने गरेछ। र भारतको बिहार राज्यको सुपौल जिल्ला अन्तर्गत कोशी ब्यारेजदेखि पूर्वमा केही 2 किलोमिटरको 3 किलोमिटरको टाढामा रहेको वीरपुर भन्ने स्थान छ बिहार राज्यको, जहाँ चाहिँ कोशी नदीको चाहिँ अफिस रहेको छ, कोशी पम्प अफिस रहेको छ, जहाँ फर्स्ट क्लासका चाहिँ हाकिम बस्ने गर्छ भारत सरकारको। उहाँहरूको रेखदेखमा नै कोशी ब्यारेजको मर्मत सम्भारदेखि लिएर कतिवटा ढोका खोल्ने कतिवटा नखोल्ने सम्पूर्ण अधिकारी उहाँहरूमा हुन्छ। हाम्रो नेपाली पक्षसँग केही हुँदैन। नेपालका सप्तरी सुनसरीका प्रमुख जिल्ला अधिकारीहरू, स्थानीय प्रशासनहरूले समन्वय मात्र गर्ने काम गर्छ, जो पर्याप्त छैन। यसको निमित्त अहिले हाम्रो देशमा भएको परिवर्तनसँगै बनेको नयाँ नेतृत्व, बालेन नेतृत्वको सरकारले समकक्षी भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीसँग नै कोशी सम्बन्धमा कुराहरू गर्नुपर्छ। किनभने 179 वर्षको लागि सप्तकोशी नदी भारत सरकारले लिजमा लिएको अवस्था छ। त्यहाँ मुआब्जा लगायतका कुरा अहिले पनि नउठेको होइन, उठिरहेका छन्। यसतर्फ पनि वर्तमान सरकारले ध्यान दिनुपर्छ। र जति बेला चतरा नदीमा पानीको त्यहाँ चाहिँ नाप्ने यन्त्र चतरामा जडान गरिएको छ, त्यहाँबाट कति क्युसेक पानी छोडियो त्यसको मापन हामीलाई अपडेट गराउने गरेको छ। किनभने 12 बजे, अब 2 बजे, 2 बजेर केही मिनट गइसकेको अवस्था छ। अब केही छिनमा हामीले 2 बजेको अपडेट दिन्छ त्यहाँबाट। र हामीले हरेक घटनाक्रम र हरेक घन्टा घन्टाको पानीको बहाव कति छ, कोशी ब्यारेजको अवस्था के छ, हामीले अपडेट लिने गरेका छौँ। र आज बिहानै दिनको जुन अपडेट छ, अहिले 1,81,600 क्युसेकभन्दा बढी पानी बगिरहेको अवस्था छ र जो चाहिँ जानकारी हामीलाई भारत सरकारबाट आउने गर्दछ। र यहाँका केही सञ्चारकर्मीहरू जो भारत सरकारका कोशीसँग जोडिएका छन्, जल सम्बन्धी र कोशी सम्बन्धी रिपोर्टिङ गरिरहन्छन्। नेपाल भारत दुवै साइडका पत्रकारहरूको केही नम्बरहरू उहाँहरूले वाट्सएप नम्बर लिएका छन्, जसमा प्रत्येक घण्टा उहाँहरूले हामीलाई अपडेट गराउने गरेका छन् र कोशी ठुलो समस्याको रूपमा देखा परेका छन्। यहाँका हजारौँ बिघा जग्गाको मुआवजा अहिलेसम्म दिएको छैन। हुन त सप्तकोशी नदीलाई रेखदेख गर्नका लागि विराटनगर स्थित मोरङ सिँचाइ को सुनसरी मोरङ सिँचाइ आयोजनाको हाताभित्र, कार्यालयको हाताभित्र चाहिँ एउटा सम्पर्क तथा भू आर्जन कार्यालय रहेको छ, जसको चाहिँ अहिले अधिकृत पुष्प सिटौला छन्। र उहाँहरू के छ भने उहाँहरूको नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने, तर उहाँहरूको सम्पूर्ण भरण पोषण र तलबदेखि सुविधा भारत सरकारले दिने गरेका छ। र उहाँहरू के छ भने भारतको अगाडि चाहिँ मुख दर्शन मात्रै बन्छ, किनभने नियुक्ति नेपाल सरकारले गर्ने र तलब भारत सरकारले दिन्छ। उहाँहरूले चाहिँ भारतीय कर्मचारीको अगाडि बोल्न सक्दैन। र त्यो कार्यालय यति चाहिँ बलियो र मजबुत कार्यालय हो जहाँका कर्मचारीहरूले चाह्यो, किनभने कोशी नदीमा वर्षेनी हजारौँ करोड रकमको काम हुन्छ। त्यहाँ हामीले एभिन्यू न्युज खबर मार्फत पटक पटक चाहिँ अनियमितताको कुरा उठाइरहेका छौँ। अहिले पनि सप्तकोशी नदीको पश्चिमी तटबन्ध नहर मर्मत सम्भारको नाममा 900,000 भारतीय रकमको काम मेघा इन्जिनियरिङ भन्ने कन्स्ट्रक्सनले लिएका छन्, जो गुणस्तरहीन काम भइरहेको छ। हामीले पटक पटक आवाज उठाउँदै आएका छौँ, तर हाम्रो सरकार सुन्दैन। त्यहाँ केही स्थानीय प्रशासन, केही राजनीतिक दल, केही स्थानीय तहका जनप्रतिनिधिहरू त्यो भारतीयसँग मिलेर कमिसन खानेमा व्यस्त छन् र नेपालीले सधैँ दुःख बेहोर्नु पर्ने अवस्था छ।
बैजनाथ, अब तपाईँलाई मैले यो कोशीको प्रसङ्गलाई मैले यहीँ बिट मारे। खास गरेर भन्नुपर्दाखेरि तपाईँले अघि यो रोपाईको सवाललाई लिएर जुन मलको जुन आपूर्तिको विषयमा पनि कुरा उठान गर्नुभएको थियो, जस्तो अब अहिलेको यो समयमा मध्य प्रदेशमा मलको अभाव र यसै गरी कालोबजारीको समस्याको अवस्था चाहिँ के देखियो र स्थानीय प्रशासनले यसलाई सरलीकरण गर्नको लागि कुनै अनुगमन त्यस्ता कुनै काम कारबाहीहरू भए?
होइन सुन्नु, यसलाई कुनै पनि अनुगमन समितिले काम गर्दैन। एक त भारत सरकारको चाहिँ यहाँ नेपाली सीमासँग जोडिएको भारतीय बजारबाट गत विगतमा थोर बहुत भए पनि किसानहरूले मल ल्याउने गर्थे। यसपालि त्यो पनि बन्द गरिएको छ। नेपाल सरकारले उपलब्ध मलहरूमध्ये जिल्लागत रूपमा केही मल खाद पठाएको छ, जो पर्याप्त छैन। अब एउटा वडाको लागि 1000 1500 जनसङ्ख्यालाई हेरी हेरी मल खाद पठाउने गरिएको छ, जो पर्याप्त छैन। त्यसकै कारणले गर्दाखेरि मध्य प्रदेशका 8वटै जिल्लामा हरेक वर्ष मलको ठुलो समस्या हुने गर्दछ, जसले गर्दा कतिपय स्थानीय तहमा स्थानीय सरकारले पनि मल खरिद गर्ने गरेका छ र आफ्ना जनताहरूलाई चाहिँ 50% सहुलियतमा वितरण गर्ने गरेका छ। त्यो पर्याप्त छैन। यदि हाम्रो देश नेपाललाई साँच्चै नै कृषि प्रधान देश भनिएको छ भने यदि किसानलाई सिँचाइ र मल खादको मात्रै व्यवस्था गरिदियो भने मलाई लाग्छ आज हामी नेपालीहरू भारतीय बजारमा निर्भर भएका छौँ। भारतबाट यदि हामीलाई खाद्यान्न आउँदैन भने हामी यहाँ भोकै बस्न बाध्य हुन्छौँ। मधेस तराईका जिल्लामा मात्रै होइन, भित्री पहाडी जिल्लामा समेत भारतबाटै चामलहरू भित्रिने गरेका छ। हाम्रो नेपाली बजारमा
अन्तिममा यो बताइदिनुहोस् बैजनाथ, के छ अहिले चाहिँ मध्य प्रदेशमा? किन भन्दाखेरि यो बङ्गालको खाडीबाट जुन मनसुनी वायु पनि आउँदै गरेको अवस्था रहेको छ, मौसम पूर्वानुमान महाशाखाले आरीघोप्टे वर्षा हुन सक्ने सम्भावनालाई पनि आकलन गरिरहेको यो अवस्थामा त्यहाँ चाहिँ अहिले मध्य प्रदेशमा मौसमको अवस्था के छ, कसरी पानी परिरहेको छ, कस्तो छ?
होइन, गत विगत भन्दा पानी सुरु भएको छ, यद्यपि पूर्ण रूपमा मौसम भित्रिएको अवस्था छैन सुदन, किनभने यो 57% मात्रै अथवा 58% मात्रै रोपाई सम्पन्न भएको छ। अझै पनि 42% रोपाई हुन बाँकी छ, जो हाम्रो कृषि योग्य जग्गा छ। कतिपय तपाईँको जहाँनिर चाहिँ सिँचाइको व्यवस्था गएको छ, नहर गएको छ, कतिपय स्थानीय तहले कृषि विद्युतीकरणको काम गरेछ, ती ठाउँहरूमा त खेती भइरहेको छ, भएका छन्। यद्यपि जहाँ आकाशे पानीको भरमै कृषि खेती गर्नुपर्नेछ त्यो ठाउँमा खेती हुन सकेको छैन। किसानहरूले खेत तयारी पारेर राखेका छन्, कति ठाउँमा लगाएको बेर्ना सुक्न थालेको छ, कति ठाउँमा रोपिएका धानहरू पनि ध्वजा फाट्न थालेका छ, खेतहरूमा समस्या चाहिँ देखा पर्न थालेका छन्। यदि राम्रोसँग मौसम सक्रिय भएर जसरी बङ्गालको खाडी सक्रिय हुँदैछ, यी वर्षाहरू हरेक क्षेत्रमा तराई मधेसका जिल्लामा अथवा पूर्वी नेपाल र मधेसका जिल्लाहरूमा कुना कप्चामा पानी पर्यो भने निश्चय रूपमा किसानले
अहिले त्यहाँको बाटोघाटोको अवस्था चाहिँ के छ बैजनाथ? बाटोघाटोको अवस्था चाहिँ के छ? सवारी आवागमन एउटा सहजता, पानीको यो मौसमको कारणले गर्दाखेरि त्यस्तो कठिनाइहरू, बाधाहरू उत्पन्न हुने मध्य प्रदेशका त्यस्ता कुनै मार्गहरू के देख्नु भएको छ अहिले?
होइन, मध्य प्रदेशको एउटा चाहिँ बहुप्रतीक्षित जुन योजना रहेको छ सुदन, जो हुलाकी राजमार्ग भन्छ, जो हुलाकी राजमार्ग ठप्प छ। कमला नदीमा पुल बनाउने आश्वासन दिन्छ, अहिले पनि बनेको छैन। त्यो आवतजातमा कट्टा भएको छ, अवरुद्ध भएको छ। यसै गरी पूर्व पश्चिम राजमार्गको कुरा गर्ने हो भने कतिपय ठाउँमा पुलहरू जोखिममा परेको छ। नदीभन्दा पुल चाहिँ तल भएको अवस्था छ। त्यहाँ भएको चाहिँ नदीजन्य पदार्थको समयमै उत्खनन नहुँदाखेरि अहिले चाहिँ ती नदीहरू भत्किने खतरा छ, डर छ। यद्यपि स्थानीय प्रशासनले चाहिँ रातिको समयमा चाहिँ सवारी साधारण साधनहरू नचलाउन भनेर आग्रह गरेका छन्, रोक लगाउने गरेका छन्। खास गरेर यो राजमार्गमा भने भित्री सडकहरूको अवस्था पनि जीर्ण नै छन्, किनभने कतिपय सडकहरूमा चाहिँ गत विगतमा पुलहरू निर्माण भएको छन्, भएको पुलहरू जीर्ण छन्। त्यसलाई मर्मत सम्भारमा राज्यले तदारुकता देखाउनु पर्नेमा त्यो गर्न सकिएको छैन। समग्र रूपमा मध्य प्रदेशका बाटोघाटोको अवस्था चाहिँ दयनीय छन्, त्यति सन्तोषजनक छैन। यसतर्फ
बैजनाथ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश ब्युरो प्रमुख बैजनाथ यादव। खास गरेर मध्य प्रदेशमा जुन बाढीको वर्षाको पूर्वानुमान गरिएको छ, यो अवस्थामा तटीय क्षेत्रहरूमा के कस्तो सतर्कता अपनाइँदैछ, कोशीमा अवस्था के कस्तो रहेको छ, त्यहाँको पानीको बहाव, यसै गरी त्यहाँको कृषि प्रणाली खास गरेर धान रोपाइँको अवस्था र मल वितरणको अवस्था लगायत बाटोघाटोको सवाललाई लिएर हामीले कुराकानी गर्यौं। अब भने यति बेला हामी कोशी प्रदेशतर्फ जाँदैछौँ। कोशी प्रदेशबाट हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सचिन, खास गरेर कोशी प्रदेशमा अहिलेको त्यहाँको मौसमको अवस्था के कस्तो रहेका छन्, त्यहाँको नदीहरू, सहायक नदीहरू, खोलाको अवस्था के छ र मौसमलाई कसरी पूर्वानुमान गरिएको छ र बाढीको सतर्कतालाई लिएर कस्तो त्यहाँ योजना बनाइएको छ, जानकारी गराउनुहोस्।
सुसन, यहाँले भने जस्तै कोशी प्रदेशमा पनि मौसमको जुन पूर्व अनुमान गरिएको अवस्था हो, यो क्रममा चाहिँ यो अविरल वर्षा हुने र वर्षाले चाहिँ क्षति पुर्याउने भन्ने जुन आंकलन गरिएको छ त्यो कुरालाई एकदमै सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्दै विशेष गरी पूर्वी नेपालको सुरक्षा र प्रशासनिक क्षेत्रले चाहिँ उच्च सुरक्षा सतर्कता अपनाउने कामलाई अगाडि बढाएको छ। र यहाँले भने जस्तै अहिले चाहिँ म यो पूर्वी तराईको क्षेत्रमा छु र यहाँ घाम लागिरहेको अवस्था छ। अघि केही समय अगाडिसम्म यहाँ चाहिँ वर्षा भएको थियो, तथापि अविरल वर्षा चाहिँ थिएन। वर्षा यसो पानी पर्ने र पानी रोकिने क्रम थियो भने पूर्वी पहाडी जिल्लाहरूमा हिजो रातिदेखि अविरल वर्षा भएको थियो। अहिले बिहानबाट चाहिँ वर्षा रोकिएको छ। तर पहाडी जिल्लाहरूमा जुन अविरल वर्षा भएको थियो त्यो वर्षाको कारणले पूर्वी नेपालका ठूला नदीहरू सप्तकोशी नदी, अरुण, तमर लगायतका ठूला नदी र सहायक नदीहरूमा चाहिँ यो बाढी आइरहेको अवस्था छ र यसले चाहिँ तराईका क्षेत्रमा प्रभाव पर्छ कि भन्ने खालको कुरालाई चाहिँ प्रशासनिक क्षेत्रले चाहिँ संवेदनशील रूपमा हेरेको अवस्था छ। सप्तकोशी नदीमा पानीको बहाव बढिरहेको छ। अहिले केही समय अगाडिको कोशी ब्यारेजको त्यहाँको तथ्याङ्कलाई हेर्ने हो भने 56वटा ढोकाहरूमध्ये 24वटा ढोका खुला गरिएको छ। त्यहाँ 1,78,200 प्रति क्युसेकको दरले चाहिँ त्यहाँ पानी बगिरहेको छ र बिहानको तुलनामा सप्तकोशी नदीमा पानीको बहाव चाहिँ निरन्तर बढिरहेको भनेर हामीलाई त्यहाँको स्थानीय प्रहरी प्रशासन जो परिचालन हुनुभएको छ उहाँहरूले जानकारी दिनुभएको छ। त्यो कुरालाई दृष्टिगत गर्दै कोशी नदीको आसपासका बसोबास गर्ने सर्वसाधारणलाई चाहिँ त्यहाँ सतर्कता अपनाउन भनिएको छ। र यो कोशी नदीको सन्दर्भमा कुरा गर्दा सुनसरी र उदयपुर जिल्लाको बीच भङ्गालोमा पर्ने श्रीलङ्का टप्पु जुन बरा क्षेत्र, सुनसरीको बरा क्षेत्र नगरपालिका र उदयपुरको बेलका नगरपालिकाको चाहिँ त्यो बीचमा पर्दछ। त्यहाँ करिब 2500 भन्दा बढी सर्वसाधारणको बसोबास रहेको छ। चन्द्रवंशी, कविरथ लगायतका विभिन्न समुदायको त्यहाँ बसोबास रहेको त्यो बस्तीमा चाहिँ यो पानीको बहाव यदि बढ्यो भने त्यहाँ चाहिँ एक खालको चाहिँ कटान र डुबान पर्न सक्ने कुराहरूलाई पनि दृष्टिगत गरेर प्रशासनले त्यहाँ सतर्कता अपनाएको छ। यसबाहेक यो मेची राजमार्गको इलाम क्षेत्रको रामदुहाली क्षेत्रमा चाहिँ अहिले सडक अवरुद्ध भएपछि अहिले मेची राजमार्गको सम्बन्ध विच्छेद भएको छ। इलाम सदरमुकाम, त्यसै गरी त्यहाँदेखि पहाडी जिल्ला पाँचथर र ताप्लेजुङ जाने सवारी साधनहरू अहिले चाहिँ ठप्प भएको छन् भने वैकल्पिक राजमार्गको रूपमा सिमल गोलाई भन्ने त्यहाँ स्थानीय क्षेत्र छ, त्यहाँबाट चाहिँ अहिले सानो सवारी साधनहरू र मोटरसाइकल जन्य सवारी साधन मात्रै त्यहाँ सञ्चालन भएको छन् भने ठुला सवारी साधन बसबाट र अन्य सामानहरू ढुवानी गर्ने क्रममा त्यो राजदुहाली क्षेत्रमा चाहिँ मान्छेलाई ओराल्ने र त्यहाँ सामानहरू ओराल्ने र केही समय हिँडाए पश्चात अर्को गाडी पारी गरेर चाहिँ यो माई खोला तरेर चाहिँ अहिले चाहिँ यो यातायातलाई आवागमनको अवस्था गरिएको अवस्था छ। र विशेष गरी अघिल्लो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने यही समयमा वर्षाको समयमा पूर्वी नेपालमा मानवीय क्षति पनि भएको थियो ठुलो। इलाममा मात्रै 42 जनाले चाहिँ ज्यान गुमाएको अवस्था थियो। त्यसै गरी ताप्लेजुङ जिल्लामा 6 जनाले चाहिँ यो बाढीबाट ज्यान गुमाएको अवस्था थियो। र यो कुरालाई दृष्टिगत गर्दै मानवीय क्षति नदिनलाई उच्च सुरक्षा सतर्कता अपनाउने क्रममा नेपाली सेनाको पूर्वी पृथा मुख्यालय, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली र प्रशासनिक संयन्त्र, यसबाहेक नेपाल रेडक्रस सोसाइटी लगायतका निकायहरू पनि अहिले चाहिँ सचेत भएर बसेको अवस्था छन्। र यही क्रममा पूर्वी पहाडी जिल्ला खोटाङमा हिजो मात्रै स्थानीय नदीमा आएको बाढीले चाहिँ 2 जनालाई चाहिँ बगाएर उहाँहरूको मृत्यु भएको अवस्था छ। यिनै जसरी अहिले चाहिँ पानी त रोकिएको अवस्था छ, तर यदि पूर्वी पहाडी जिल्लाहरूमा परेको पानीले यो चाहिँ स्थानीय नदीहरूमा चाहिँ बाढी आयो भने यो चाहिँ नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले स्थानीय प्रहरी प्रशासन सचेत र सजग भएर लागेको देखिन्छ। सुसन,
जस्तो सचिन, तपाईँले यसअगाडि उल्लेख गर्नुभएको थियो, यसअगाडिको वर्षमा बेलका नगरपालिका पनि बाढीका कारणले गर्दाखेरि निकै प्रभावित र डुबान भएको अवस्था स्थिति रहेको थियो र खास गरेर कोशी प्रदेशसँग जोडिएका जुन विभिन्न जिल्लाहरू रहेका छन् त्यहाँका जस्तो उच्च वर्षापछि उच्च पहिरो जोखिमको क्षेत्रहरूलाई चाहिँ कसरी निक्रियोल गरिएको छ र त्यहाँको विपद उद्धार समितिले तयारी कस्तो गरेको छ?
पक्कै पनि त्यो नै सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषय हो सुसन। र यहाँले भने जस्तै यो कोशी प्रदेशमा प्रदेश स्तरीय जुन सुरक्षा र प्रशासनिक संयन्त्र छ, यो विशेष गरी प्रदेश सरकारको मातहतको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र त्यो मन्त्रालयले नै प्रदेश स्तरीय यो विपद उद्धार कार्यको लागि चाहिँ एउटा चाहिँ टोलीलाई सजग बनाएको छ। र यसबाहेक कोशी जिल्लामा जिल्ला स्थित सुरक्षा र प्रशासनिक संयन्त्रको आबद्धतामा जुन विपद प्रतिकार्य समिति छ उहाँहरू चाहिँ यो तैनात रूपमा चाहिँ बस्नुभएको छ। र यसबाहेक यो उच्च सुरक्षा सतर्कता अपनाउने क्रममा हाई अलर्टको रूपमा चाहिँ यो टोली परिचालन गरेको भनेर हामीलाई चाहिँ यो प्रहरी प्रशासनका जिम्मेवार व्यक्तिहरूले जानकारी दिनुभएको छ। यो सँगसँगै नेपाली सेनाको पूर्वी वृत्त मुख्यालयमा एउटा हेलिकप्टर पनि यही क्रमको लागि चाहिँ राखिएको अवस्था छ। काहीँ यदि अकस्मात केही पर्यो भने यो उद्धारको लागि भनेर पनि हेलिकप्टर राखिएको अवस्था छ। यही हिसाबले उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। सुसन,
अर्को कुरा जस्तो अब स्थानीय प्रशासनले खास गरेर जुन ढङ्गबाट अब बाढी आउँदैछ, जोखिम हुँदैछ भनेर एक किसिमको अलर्ट गर्ने एउटा सूचना संयन्त्र पनि हुने गर्दछ। त्यस्तै अब सर्वसाधारणको लागि एसएमएस गर्ने, कुनै अनलाइन ढङ्गबाट सूचना पठाउने त्यस्तो संयन्त्रको विकास गरिएको छ कि छैन?
यो पछिल्लो समय तपाईँले भने जस्तै सूचना संयन्त्रको सवालमा अलिकति प्रभावकारी रूपमा परिचालन भएको हामीले देखेको छौँ। विशेष गरी झापा मोरङ सुनसरीको प्रशासनिक र सुरक्षा संयन्त्र विशेष गरी नेपाल प्रहरीले यस किसिमको चाहिँ यो अलर्ट गर्ने गरेको छ। र विशेष गरी मौसम पूर्वानुमान जुन गरिन्छ यो मौसम विज्ञान विभागले पनि यो खालको चाहिँ मेसेजहरू दिइरहेको कारणले सर्वसाधारणहरू आफै सचेत छन्। यसबाहेक सरकारी स्तरबाट यो प्रशासनिक जिल्ला प्रशासन कार्यालयहरूले सूचनाहरू जारी गरेर सामाजिक सञ्जालहरू मार्फत विज्ञप्ति जारी गरेर पनि यस किसिमको जानकारी चाहिँ अहिले सर्वसाधारणलाई जानकारी दिइरहेको अवस्था देखिन्छ। सुसन,
अब यो बाढी र पहिरो जोखिमको पूर्वानुमानसँगै अब लागौँ खास गरेर कोशी प्रदेशमा रोपाइँको अवस्था चाहिँ के छ अहिले त्यहाँ?
सुसन, यहाँले जसरी भने जस्तै यो नेपालकै यो धान उत्पादन हुने सन्दर्भमा कोशी प्रदेश, त्यसमा पनि झापा, मोरङ र सुनसरी अग्रणी जिल्लामा पर्दछ र कोशी प्रदेशको विभिन्न जिल्लाहरूमा 2,76,000 हेक्टर जमिन चाहिँ यो धान खेती हुने क्षेत्र हो। र अहिलेको अवस्थामा हेर्ने हो भने समग्रमा यो कोशी प्रदेशकै तथ्याङ्कलाई आधार मान्दा 54.86 अर्थात् 55 दशमलव रोपाइँ भइसकेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। र जिल्लागत हिसाबले हेर्ने हो भने पनि सबैभन्दा बढी रोपाइँ तपाईँको सबैभन्दा कम रोपाइँ धनकुटामा भएको छ 28% भने सबैभन्दा बढी रोपाइँ भोजपुर जिल्लामा भएको छ 78%। तर तराईका जिल्लाहरू जहाँ मैले चर्चा गरेँ अघि झापा, मोरङ र सुनसरी जो चाहिँ यो धान उत्पादनको लागि पनि अग्रणी मानिने, यहाँ भने औसतमा 54%देखि लिएर 60%को बिचमा चाहिँ रोपाइँ भएको अवस्था छ र रोपाइँलाई सर्वसाधारण किसानहरूले निरन्तर लिएर जानुभएको छ र केही दिनभित्रमै यो चाहिँ पानीको जुन यसपालि अभाव छैन, वर्षा भइरहेको छ, त्यो भएको कारणले गर्दा त्यति जटिल अवस्था देखिँदैन र उहाँहरूले चाहिँ रोपाइँ सक्ने क्रममा लागेको देखिन्छ।
र अन्तिममा जस्तो अब यसअगाडिका वर्षहरूमा मलको वितरण, यसैगरी कालोबजारीका प्रसङ्गहरू पनि आउने गर्दथे, यसपालि के छ अवस्था?
मलको वितरणको करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ र जसरी यो रोपाइँ नै करिब यो आधीभन्दा बढी भइसकेको अवस्थाले गर्दाखेरि मलको अहिले त्यस्तो समस्या छैन। तथापि विशेष गरी सीमामा यो अहिले सरकारले जुन अलिकति कडाइ गरेको थियो त्यो भएको कारणले गर्दा मल प्राप्तिलाई अलिकति जटिलता परेको थियो। तथापि पछिल्लो समय चाहिँ यो पूर्वी नेपालका सीमा क्षेत्रमा गृहमन्त्री समेतको टोली चाहिँ परिचालन भएको थियो र मल अभाव हुन नदिन उहाँले चाहिँ मातहतका निकायहरूलाई समन्वय पनि गर्नुभएको थियो र यसबाहेक यो किसानहरूलाई मल उपलब्ध गराउन चाहिँ परिचालित निकायहरू र विशेष गरी स्थानीय स्तरमा चाहिँ मल वितरणमा परिचालित सहकारीहरूले चाहिँ मल वितरण गरेको कारणले गर्दा विगतको तुलनामा अहिले चाहिँ मलको अभाव देखिएको अवस्था थिएन। सुसन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल। त्यहाँ अनुमान गरिएको खास गरी मौसमको अवस्था, बाढी पहिरोको जोखिम र सावधानीका विषयसँग रहेर हामीले कुराकानी गर्यौं। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पर्वतको बिहादी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा कुल बजेटको 79.24% खर्च गर्न सफल भएको जनाएको छ। गाउँपालिकाले सार्वजनिक सूचना जारी गर्दै चालु तथा पुँजीगत दुवै शीर्षकको खर्च विवरण सार्वजनिक गरेको हो। कुल 35,51,73,497 खर्च गरेको पालिकाले चालुतर्फ 85.52% र पुँजीगततर्फ 66.9% बजेट खर्च भएको जनाएको छ। पालिकाले पदाधिकारी सुविधामा मात्रै 2,10,08,550 रुपैयाँ खर्च गरेको छ। पालिकाले वित्तीय पारदर्शिता र सार्वजनिक जवाफदेहिताप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याए पनि 1 करोड भन्दा बढी बजेट राखेर स्थानीय शासन ऐन 2075 विपरीत खर्च गरिरहेको महालेखा प्रतिवेदनले देखाएको छ। पालिकाले पालिकाभित्र रहेको इलाका प्रहरी कार्यालयले इन्धन र मोटरसाइकल मर्मत खर्च माग्ने गरेको तथा विभिन्न क्लब र आमा समूहले समेत खर्च माग्ने गरेकोमा त्यसमा कडाई गरेको जनाएको छ।
खर्चमा मितव्ययिता ल्याउने कुरादेखि लिएर सङ्घीय अड्डा र उसका इकाइहरूलाई स्थानीय तहले कुनै पनि अनुदानको नाममा तेल आदि इत्यादिको बिल समेत भुक्तानी नदिनु भन्ने परिपत्र भएको थियो। यस्ता यस्ता चिजहरू सबै कार्यान्वयन भएको छ।
पालिकाले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनको प्रभावकारिता बढाउँदै विकास आयोजनालाई समयमै सम्पन्न गर्ने, पुँजीगत खर्चको दर सुधार गर्ने र नागरिकमुखी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। अबको पालो कृषि खबर। प्युठानको मल्लरानी गाउँपालिका 3 धनुवासको पहिचान नै फेरिएको छ। परम्परागत खेती प्रणाली र बालीबाट तरकारी खेतीमा किसानहरू आकर्षित भएपछि गाउँको पहिचान नै फेरिएको हो। अहिले धनुवासलाई तरकारी गाउँको रूपमा चिनिन थालेको छ।
प्युठानको मल्लरानी गाउँपालिका वडा नम्बर 3 धुनावासमा पछिल्लो 5 वर्षदेखि किसानहरूले तरकारी खेती थालेका हुन्। उनीहरू व्यक्तिगतका साथै समूहमा समेत तरकारी खेती गर्दै आएका छन्। आलु, प्याज, काँक्रा, टमाटर लगायतका तरकारी उत्पादन हुने गरेको छ। उत्पादित तरकारीहरू स्थानीय बजारका साथै जिल्ला सदरमुकाम खलंगामा खपत हुँदै आएको छ। बिक्रीबाट बचेको उत्पादनहरू कोल्ड स्टोरमा राख्ने गरिएको छ।
4 वर्ष, 3.5-4 वर्ष हुन लाग्यो हामीले तरकारी खेती उत्पादन गर्न लागेको। तपाईँको सुरुमा हामीले आलु खेती र प्याज खेतीबाट सुरु गऱ्यौँ। अनि 30 क्विन्टल 25 क्विन्टल सुरुमा पठाएँ मैले। अहिले 40 क्विन्टल कोल्ड स्टोरमा पठाएको छ आलु। अनि 2 रोपनीमा काँक्रा खेती सुरुवात गर्दा अहिले 8 क्विन्टल काँक्रा पनि फल्यो।
2075 सालदेखि व्यावसायिक रूपमै सुरु गरेको। पहिला चाहिँ योभन्दा पहिला चाहिँ गहुँ, मकै, कोदो, फापर अब यस्तै बालीहरू लगाइन्थ्यो। अहिले चाहिँ अब यो टमाटर अनि प्याज, आलु अनि काउलीहरू यिनी लगाइन्छ।
किसानहरूको उत्पादनलाई मल्लरानी गाउँपालिकाले उत्पादनमा आधारित अनुदान दिने गरेको छ। सदरमुकाम खलंगामा कृषि संकलन केन्द्र सञ्चालन गरी सहकारी मार्फत उत्पादनका आधारमा 5 रुपैयाँदेखि 50 रुपैयाँसम्म अनुदान दिने गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर खड्काले बताए। डोर टु डोर कार्यक्रम अनुसार कृषि प्राविधिकहरूले नियमित परामर्श सेवा समेत दिँदै आएका छन्।
जिल्ला समन्वय समितिको अगाडि एउटा चाहिँ सङ्कलन केन्द्र छ, उहाँहरूले लगेको त्यहाँ सङ्कलनमा जान्छ। हामीले हरेक वस्तुको 5 देखि 50 सम्म थप अनुदान दिन्छौँ। उहाँहरूको निश्चित मापदण्ड छ, कार्यविधि बनाएको छ नि त, कार्यविधि अनुसार उहाँहरूले मापदण्ड पुर्याउनु भयो भने हाम्रा किसानले अहिले गएको चौमासीसम्म चाहिँ एकजना किसानले 38,000सम्म चाहिँ थप अनुदान पाउनुभयो। यसरी बुझ्नुहोस्, उहाँहरूले आफ्नो भाउ तुरुन्तै पाउनुहुन्छ, त्यहाँबाट किन्नुहुन्छ। उहाँहरूले त्यो मापदण्ड पुऱ्याएपछि थप अनुदान हामीले उहाँहरूको खातामा हालिदिने गरेका छौँ।
तरकारी पकेट क्षेत्रका रूपमा विकास गर्न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले धनुवासका किसानहरूलाई प्रविधि सिप सहयोग गरेको छ। वडा सदस्य सहित यहाँका किसानहरू तरकारी उत्पादनमा अग्रसर भएपछि हौसला दिन सहयोग गरिएको कार्यालयले जनाएको छ।
मुख्य गरी किसानहरूलाई यो आर्थिक वर्ष हामी व्यावसायिक हिसाबले किसानहरूलाई अगाडि बढाउने र अलिकति व्यावसायिक क्षेत्र विस्तार गर्ने अभियानका हिसाबले हामी काम गरिराखेका छौँ र मुख्य दुईटा पाटोमा काम गरेका छौँ। एउटा क्षेत्र विस्तारको पाटोमा काम गरेका छौँ र अर्को किसानहरूलाई प्रविधि सिकाउने हिसाबले, प्रविधि अनुसरण गर्ने हिसाबले हामी काम गरिराखेका छौँ। र यसमा मुख्य गरी बजारीकरणको पाटोमा र प्राविधिक सहजीकरण गर्ने पाटोमा मल्लरानी गाउँपालिकासँग हामी सँगै हातेमालो गरेर समन्वय र सहकार्य गरिराखेका छौँ।
उत्पादन वृद्धिका लागि यहाँका किसानहरूले पशु चौपायाको मूत्र संकलन गरी अर्ग्यानिक मल तयार गर्ने गरेका छन्। बिरुवाको उत्पादकत्व वृद्धिका लागि यो उपयोगी हुने गरेको किसानहरूले बताएका छन्। एभी न्यूज खबरका लागि प्युठानबाट विजय सिंह भारतीको रिपोर्ट।
पहाडमा पशुपालनबाट राम्रो आम्दानी हुँदैन भन्ने मान्यतालाई सल्यानको त्रिवेणी गाउँपालिकाका किसानहरूले गलत साबित गरेका छन्। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसानहरूले एक वर्षमै करिब 5 करोड रुपैयाँ बराबरको खसी बोका बिक्री गरेर गाउँमै आम्दानी र रोजगारीको नयाँ उदाहरण प्रस्तुत गरेका हुन्। त्रिवेणी गाउँपालिकाद्वारा सञ्चालन गरिएको कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम अन्तर्गत विभिन्न सहकारी मार्फत किसानहरूले आर्थिक वर्ष 2082-83 मा 4,70,97,586 रुपैयाँ बराबरका खसी बोका बिक्री गरेका छन्। यहाँका 5वटा सहकारीमा आबद्ध किसानहरूले मात्रै 2580वटा खसी बिक्री गरेका छन्। खसी बिक्री गर्ने 878 किसान मध्ये 100 केजी भन्दा बढीका खसी बेच्ने 469 जना किसानले प्रोत्साहन रकम पाएका छन्। गाउँपालिकाले सहकारी मार्फत बिक्री हुने खसीमा प्रति किलो 20 रुपैयाँ अनुदान दिँदै आएको छ। यसपटक गाउँपालिकाबाट 98,023 किलो बराबरका 2580वटा खसी बिक्री भएको त्रिवेणी गाउँपालिका पशु सेवा अधिकृत बसन्त रावतले जानकारी दिए। किसानहरूले उत्पादन गरेका खसी बोका बिक्रीका लागि विभिन्न सहकारीहरूले सहजीकरण गर्दै आएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नारायणगढ मुगलिन सडक खण्डको जलबिरेमा दुईवटा बस एक आपसमा ठक्कर खाँदा 25 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि भरतपुर पठाइएको प्रहरीले जनाएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुशासन र समृद्धिमै एकलव्य दृष्टि लगाउन सरकारलाई सुझाव दिएका छन्। संविधानको 245 धारा संशोधन गर्न कार्यदलले दिएको सुझावलाई इङ्गित गर्दै उनले अन्य विषयभन्दा सुशासन र समृद्धिमै केन्द्रित हुन सरकारलाई सुझाव दिएका हुन्। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। जनकपुरमा आयोजित एक कार्यक्रममा उपमहासचिव महासेठले सरकारलाई प्रतिपक्षसँग सहकार्य गरेर अगाडि बढ्न सुझाव दिए।
खास खास।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा मध्यम तथा भारी वर्षा भइरहेको छ। आज देशका पहाडी तथा तराईका अधिकांश क्षेत्रमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।